सुरुमा हेरौँ, if z equal to cos theta plus I sine theta, given कुरा लेखिहालौँ। गिभन के रहेछ? Z equal to cos theta plus I sine theta, यो गिभन हो। त्यसपछि प्रुभ यो गर्नु छ। सपोज यो जेडको माथि पावर आयो भने यहाँ एन, यसको माथि यसलाई पनि पावर दिनुपर्छ, cos theta plus I sine theta, यिनीहरूलाई पनि पावर दिनुपर्छ एन। यो हाम्रो फर्मुला छ। अब cos theta plus I sine थीटाको पावरमा an भनेको के हो? हाम्रो फर्मुला छ n theta plus I sine n theta, यो फर्मुला छ। यसलाई यतिकै छोडिदिउँ, यसलाई इक्वेसन 1 मानेर छोडिदिउँ। अब अर्को हामीलाई चाहिएको छ 1 by z power n भनेपछि 1 बाई जेड पावर एन भनेको कति रहेछ त भन्दाखेरि जेड पावर माइनस एन रहेछ, लज अफ इन्डिसेसको अनुसार हो यो रहेछ। त्यसपछि यदि यसमा माइनस एन हाल्यो भने यसलाई पनि माइनस एन हाल्नुपर्छ। त्यस्तै cos theta plus I sine थीटाको पावरमा माइनस एन हो। अब यहाँ पनि त्यही कन्सेप्ट, यहाँ एन थीटा छ भने मल्टिप्लाई गर्नु पर्यो। त्यस्तै यहाँ पनि cos minus n theta plus I sine minus n theta यस्तो हुनु पर्यो। अब हाम्रो ट्रिगोनोमेट्रीमा फर्मुला छ cos minus theta equals to cos theta, cast रुलको अनुसार यो भनेको कस एन थीटा भइहाल्यो। तर साइन माइनस थीटाको फर्मुला अर्कै छ, के छ? माइनस साइन थीटा छ। त्यही भएर यहाँ चाहिँ हुन्छ minus I sine n theta, यस्तो आयो। यो भनेको जेड पावर माइनस एन भने पनि हुन्छ, 1 बाई जेड पावर एन भने पनि हुन्छ, 1 बाई जेड पावर एन। यसलाई इक्वेसन 2 मानौँ। नाउ हामीलाई के चाहिएको छ? यो माइनस यो भनेपछि equation 1 minus equation 2, we get equation 1 मा जेड पावर एन छ माइनस इक्वेसन 2 मा 1 by z power n छ इक्वल टु इक्वेसन 1 मा छ cos n theta plus I sine n theta minus equation 2 मा छ cos n theta minus I sine n theta, यस्तो छ इक्वल टु। अब माइनसले साइन चेन्ज गरिदिउँ, cos n theta plus I sine n theta minus cos n theta minus minus plus I sine n theta, cos n theta cos n theta काट्यो, 1 plus 1 2 I sine n theta। यसलाई एरेन्ज गरेर के लेख्न मिल्छ? 2 साइन एन थीटा लास्टमा आई, यस्तो लेख्दा पनि हुन्छ। यो भनेको एलएचएस, यो भनेको आरएचएस। ब्याट्री सकिन आएको। अब अर्को क्वेसन,